यो चाहिँ योजनाबद्ध भएको घटनाको चाहिँ एउटै मात्रै उपाय के भने विदेशमा हुन्थ्यो भने यसको फाँसी भइहाल्थ्यो, त्यो कसैले रोकेर रोकिने कुरा थिएन। नेपालमा पनि के थियो भने अब उस्तै ठाउँमा प्रहरीले इन्काउन्टर पनि गर्ने स्थिति हुन्थ्यो होइन। यस्ता घटनाको चाहिँ बरु ड्याङ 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 इन्काउन्टर गरिदिने स्थिति बन्यो भने फरक हुन्थ्यो बरु होइन। मान्छे नै मार्ने सम्भव कुरा अब केही हेर्दाखेरि अब हुन्छ नि दुवै पक्षको कमजोरी हो कि जस्तो देखिने होइन, वाद विवाद उत्पन्न पनि भएको, दुवै पक्ष एग्रेसिभ पनि भएको, पटक पटक झैझगडा गरेको पनि होइन, त्यो हरेक कुराहरू देखिन्छ देखिनलाई। तर यस्ता घटनाहरूमा चाहिँ मान्छे मार्न पर्ने लेभलसम्म जाने भनेपछि त्यो अपराध अपराध नै हो होइन। कसैले कसैको हत्या गर्ने, कसैले कसैको जीवन लीला समाप्त पार्ने अधिकार कसैलाई छैन होइन। हाम्रो चाहिँ जीवन मृत्यु चाहिँ जन्म मृत्यु भनेको चाहिँ यो चाहिँ प्रकृतिको हातमा छ होइन। त्यो हाम्रो चाहिँ व्यक्तिले मान्छेको हत्या गर्ने, मार्ने, अपराध गर्ने यो ठुलो अपराध हो। यो यस्तो अपराधलाई पुरै चाहिँ निषेध गर्नुपर्छ भन्ने कुरा
अब यो घटनामा जो आरोपी थिए प्रहरीले पक्राउ गर्यो अर्थात् आत्मसमर्पण गर्यो। एक हिसाबले प्रहरीले आरोपित व्यक्तिलाई पक्राउ गरेपछि ठिकै छ, केही हिसाबसम्म न्याय पाउला कि भन्ने आश त छ।
हो।
सँगसँगै उनले दिएको जुन म डिप्रेसनमा थिएँ भनेर जुन बयान दियो नि, के त्यो हत्याको त्यो सजायबाट उन्मुक्ति गर्नको लागि चालेको चलाकी हो? अर्थात् नेपाली ब्रोले जेलभित्रै खेलेको अर्को चलाकीपूर्ण खेल हो?
यो त उनलाई कसैले प्रिप्लान गरेरै मारिसकेपछि यो कुरा बोल्नुपर्छ भनेर सिकाएको जस्तो कुरा भयो होइन। यो कुराले चाहिँ वास्तवमा कुरा के हो भने यस्तो यस्तो कुरा चाहिँ जो प्रारम्भिक रूपमा अनुसन्धान भर्खर सुरु भएको छ, अहिले नै त्यो किसिमका गतिविधि गर्ने, त्यो किसिमको बोली वचन गर्ने भनेपछि आफैमा राम्रो कुरा होइन। यो चाहिँ एकदम प्रिप्लान हो, योजनाबद्ध। अझ हत्याको अपराधमा उनीको झन् चाहिँ थप दोषी संलग्नता प्रमाणित हुने कुरा हो र उनी पुरै हत्या गर्ने मनसायले नै अगाडि बढाएर रहेछन् भन्ने कुरा पनि हो। किनकि यति चाँडो मान्छे डिप्रेसनमा जाने यो गर्ने भन्ने होइन। उनको बोली वचन त पहिल्यै डिप्रेसनमा गएको जस्तो थियो, उनी हावा जे पनि बोल्थे हलुका रूपमा बोल्थे होइन, मान्छेले त्यो कुरालाई लिएनन्। तर झैझगडा गरिराखेको सबै गरिराखेको हिसाबले डिप्रेसनमा आएको मान्छेले योजना बनाइ बनाइ होइन लखटी लखटी मार्दैन। डिप्रेसनमा आएको मान्छेले चाहिँ के हुन्छ भने झुक्केर हान्ने कुरा हुन्छ, झुक्केर हानेको ठाउँमा लाग्ने कुरा हुन्छ होइन। यसरी चाहिँ योजनाबद्ध म मार्ने नै गरी हान्छु भनेर पहिला हातमा हानेको छ, हातमा हानेकोले मर्दैन भनेर भनेपछि घाँटीमा राखेर यहाँ यसरी सेरेको छ भनेपछि यो नितान्त पुरै चाहिँ आपराधिक मनसायतले योजनाबद्ध रूपमा मार्ने गरी नै मारे भयो।
तपाईँले भन्नुभयो नि यो घटना जुन खालको घटना घटेको छ, प्रहरीले चाह्यो भने इन्काउन्टर अर्थात् जहाँ घटना घटेको छ त्यहीँ गोली सिधा ठोक्ने खालको कानुन भइदियो हुन्थ्यो भन्नुभयो। उसो त अमेरिकामा पनि एक नेपाली परिवारको हत्या हुँदै गर्दा प्रहरीले सिधा गोली हानेर उनको हत्या गरेको हो।
हो गर्यो।
त्यही खालको नेपालमा कानुन आउन सक्ला?
नेपालमा फाँसी दिने कानुन नभएको कारणले नेपालमा इन्काउन्टर चाहिँ देखिन्छ होइन। अब प्रहरीले दोहोरो मुठभेड भने जे भने यो चाहिँ इन्काउन्टर हुन्छ नि, ठुल्ठुला अपराधीहरूका हकमा इन्काउन्टर भएको देखिन्छ। मेरो मनसाय, मेरो व्यक्तिगत कुरा भन्ने हो नि, उनीप्रति मेरो कुनै व्यक्तिगत दुश्मनी केही पनि होइन होइन।
होइन।
तर मेरो कुरा भने अपराधीको कुनै जात हुँदैन, अपराधी कसैको आफन्त हुँदैन, अपराधी कसैको आफन्त हुँदैन कि त्यो अरूलाई मार्ने अपराधीले आफ्नै बाबुआमालाई नै मार्छ कि, आफ्नो श्रीमती मार्ने अपराधीले होइन कसलाई छोड्छ भन्नु न, आफ्नो श्रीमती मार्ने अपराधीले बाबुआमालाई पाए नै मार्छ क्या। त्यो खालको अपराधीलाई भनेको कुरा चाहिँ ठाउँको ठाउँ अन the spot तपाईँको चाहिँ नेपालमा इन्काउन्टरसम्म चाहिँ हुने सम्भावना भएको हिसाबले यस्ता अपराधीलाई चाहिँ ड्याङ ड्याङ चाहिँ गोली हालेर इन्काउन्टर गर्नुपर्ने स्थिति हो होइन। तर हाम्रो कानुन र नियम मानवाधिकार धेरै कुरा छ, तर जसले जघन्य अपराध गर्छ, जसले मान्छेको ज्यान विभत्स प्रकारले लिन्छ, योजनाबद्ध प्रकारले लिन्छ होइन, एउटा चाहिँ आफ्नो दुई दुईवटा छोरा हुर्काएर बसेको तपाईँको राष्ट्र सेवक कर्मचारीमा भएर रहेको मान्छेलाई होइन लखेटी लखेटी विभत्स तरिकाले हत्या गर्छ, यस्ता मान्छेलाई गर्नुपर्ने इन्काउन्टरै हो।
यो सीसीटिभी फुटेज जसरी हेऱ्यो नि, त्यसले त्यो हेर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ, यो घटनामा अन्य व्यक्ति संलग्न छ कि छैन? अर्थात् यो लखेटे लखेटी योजनाबद्धमा त भनिहाल्नुभयो, योजना बनाएरै गराएको घटना हो भन्दै गर्दाखेरि त्यहाँ प्रष्ट रूपमा कतिपयले भनेका छन् त्यहाँ अन्य व्यक्ति पनि थिए कि भन्ने खालको केही प्रमाणहरू देख्नुहुन्छ?
हो उनले गाडी आफै चलाएको हिसाबले, एक्लै थिए कि भन्न सकिन्छ। अब अथवा प्रहरीले केही मान्छेहरू अरूलाई समात्या पनि छ, अथवा थप मान्छेहरू प्रहरीले आवश्यक पऱ्यो भने समात्न पनि सक्छ, नियन्त्रण पनि लिन सक्छ। त्यो प्रहरीको कुरा, नेपालको प्रहरी अनुसन्धानमा विश्वमा नम्बर 1मा आउने गरेको प्रहरी हो होइन, त्यति कमजोर छैन नेपाल प्रहरीको अनुसन्धान। र अनुसन्धानले के देखाउँछ, अनुसन्धान के गर्न सक्छ प्रहरीले भने सीसीटिभी क्यामेरा, फिल्डको वस्तुगत स्थिति, त्यो चाहिँ एक्टिभिटी सबै गतिविधि हेर्दाखेरि उनी प्रिप्लानमै थिए कि अथवा उनीसँग मान्छे थिए कि होइन, उनी योजनाबद्ध रूपमा केही दिन अगाडिबाटै तयारीमा थिए कि होइन, यस्ता धेरै कुराहरू चाहिँ यो चाहिँ आशंकाको रूपमा उत्पन्न भइरहेको छ। यो आशंका कति बेला चाहिँ यसको उत्तर आउँछ भन्दा यसको उत्तर चाहिँ जब प्रहरीले प्रहरी प्रतिवेदन अदालतमा बुझाउँछ नि, फाइनल प्रतिवेदन 25-30 दिनभित्र चाहिँ फाइनल प्रतिवेदन प्रहरी चाहिँ के अरे अदालतमा प्रहरीले बुझाइसके पश्चात त्यसको धेरै कुरा आउने कुरा हुन्छ होइन। तर अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ उनको जुन त्यो हुन्छ नि तपाईँको, उनी फुल फर्ममा थिए क्या, उनी फुल तयारीमा थिए कि उनको योजनामा केही पनि मिस्टेक आएको छैन क्या होइन। तपाईँको चाहिँ उनी सुइँ गाडी लिएर जान्छन्, मान्छे भागेको छ, उनी स्वाट स्वाट निस्केर जान्छन्, निस्केर गएर तपाईँको चाहिँ उनले हानेर हुन्छ नि तपाईँको चाहिँ मान्छेलाई काटिसकेर हानिसकेर फर्केर आएको चाहिँ प्रश्न छ त सिस्टम।
भनेपछि फिल्मी शैलीमा गरेको यो घटना।
फिल्मी शैलीमा पुरै उनी कुनै त्यो डिप्रेसनमा भएको मान्छे त यता भने ठाउँमा यता जान्छ नि डिप्रेसनको मान्छे त होइन। एउटा कुरा भने अर्को कुरा सुन्छ नि होइन, एक ठाउँमा हान्ने भने अन्त ठाउँमा हान्छ नि डिप्रेसनमा भएको मान्छेले त। तर जो मान्छेले हानेको छ तपाईँको त्यो मान्छेको स्थिति हेर्दाखेरि अब के देखिन्छ भने एकदम प्रष्ट चाहिँ देखिन्छ तपाईँको उनी योजनाबद्धमै थिए, उनी योजनामा बकाइदा चाहिँ थिए र योजना अनुसारै उनी गाडी चलाएर जाने भनेको डिप्रेसनको मान्छेले गाडी चलाएर जान सक्दैनन्। गाडी आनन्दले चलाएर गएका छन्, रोकेका छन्, अघि एक स्कुटर भागेको छ बिचरा अत्तालिएर। यस्तो त्यो हुन्छ नि एउटा डेन्जर फिल्मको चाहिँ सुटिङ हुन्छ नि, हिरोनी भागेको हुन्छ होइन, तपाईँको गुन्डाले लखेटेको हुन्छ होइन, भाग्ने ठाउँ पाएको हुँदैन होइन। त्यस्तो कन्डिसन छ कि अब त्यो यति हृदय विदारक छ कि त्यो स्कुटर टर्न गरेको अवस्था हेर्दाखेरि यति हृदय विदारक छ कि तपाईँको कहाँ जाऊँ कहाँ जाऊँ भन्ने स्थिति छ कि। त्यस्तो कन्डिसनबाट तपाईँको चाहिँ उनी स्कुटर पुगेको तपाईँको केही सेकेन्डभित्रमा, केही मिनटभित्रमा उनी त्यहाँ पुगिसकेका छन् कि, केही मिनटभित्रमा उनी त्यहाँ पुगेका छन्, गाडी मजाले रोकेका छन् आनन्दले, के गाडी त ह्यान्डब्रेक नलाई त रोकिँदैन नि होइन, गाडी मजाले रोकेका छन्, गाडीको ड्राइभर सिटबाट निस्केका छन् होइन, निस्केर तपाईँको सुई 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 सिसिटिभीले छेक्ने ठाउँमा पुगेका छन्, पुगेर काम सकाएर फर्केर आएर उसले चाहिँ केही धारिलो हतियार त्यहाँ फालेर भागेका छन्। भनेपछि यो घटनालाई चाहिँ कसैले डिप्रेसन, कसैले चाहिँ मानसिक सन्तुलन गुमेको भन्छ भने त्यो दुर्भाग्य हो। उनको व्यवहारै मानसिक सन्तुलन गुमेको थियो होइन, होला उनलाई चोट थियो होला, के होला कसो होला त्यो दोस्रो कुरा। तर उनीबाट जुन किसिमको अपराध भएको छ त्यो अपराध सामान्य किसिमको छैन होइन, त्यो अपराध जघन्य हो। त्यो अपराध गर्ने जो कोही भए नि, जो म भए पनि त्यहाँनिर गोली हान्नुपर्छ कि इन्काउन्टर गर्नुपर्छ र त्यहाँ चाहिँ त्यो पुरै जहाँ हो चाहिँ खुकुरी हानेर मारेको त्यहाँ लगेर ड्याङ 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 इन्काउन्टर गरेपछि बल्ल यस्ता अपराध कम हुन्थ्यो कि। अस्ति भर्खरै नुवाकोटमा दुईजनालाई गोली हानेर माऱ्यो दाजुभाइलाई होइन।
हो
अब त्यस्ता घटनाहरू बढिरहेछन् भनेपछि यस्ता घटनाहरूलाई चाहिँ होइन अब प्रहरी आफैमा विज्ञ छ, सबै कुरा राम्रो छ, धेरै राम्रो। अहिले जो आइजिपी दानबहादुर कार्की आइसक्नु भएपछि धेरै कुराहरू सुधार कामहरू गरि पनि रहनु भएको छ होइन। नेपाल प्रहरीको इतिहासमा निकै राम्रो काम भएको छ, निकै राम्रो सुधार भएको छ। जेनजी आन्दोलनमा प्रहरीलाई जुन प्रकारले चाहिँ मिसबिहेभ गरियो, जुन प्रकारले प्रहरीलाई हतोत्साही बनाइयो, त्यो कारणले गर्दा प्रहरीको मनोबल उठ्न निकै गाह्रो भइरहेको थियो भने अहिले एउटा होनार चाहिँ आइजिपी जो सक्षम मान्छे, राइट म्यान राइट प्लेस भने जस्तो अहिले सक्षम मान्छे नेपाल प्रहरीको आइजिपी भइसके पश्चात, दानबहादुर कार्की भइसके पश्चात निकै राम्रो कामहरू भएको छ। तर अझ पनि के छ भने यस्ता अपराधीहरूले टाउको नउठाउने गरी प्रहरीको नयाँ अपरेसन चल्नुपर्छ भन्ने लाग्छ। किनकि अब कतिपय नेपालको राजनीतिक परिस्थिति विभिन्न कुराहरू हुन्छ होइन, तर अपराधलाई चाहिँ तपाईँको तोडमोड गर्न खोज्ने, त्यसको चाहिँ लुप होल खोज्ने होइन, कानुनको नौसिङ हुन्छ अरे कि कुन तरिकाबाट चाहिँ कानुनबाट उन्मुक्ति पाइन्छ भन्ने प्र्याक्टिस त गर्छ अभियुक्तले, त्यो सामान्य कुरा।
हो।
त्यो कुरालाई चाहिँ दायाँ बायाँ गरेर सायद अनुसन्धान प्रतिवेदन दायाँ बायाँ नहुन सक्छ भन्ने लाग्छ मलाई।
उनी आफू डिप्रेसनमा भएको कुरा दिनु र अदालतमा उपस्थितिको लागि लैजाँदै गर्दा बाटोमा प्रत्यक्षदर्शीले भनेअनुसार उनी खुसी थिए, मैले गरेको गल्तीको त्यो गिल्टी फिल नगरेको व्यक्ति जस्तो देखिन्थ्यो अनुहारको चमक हेर्दा भन्दै गर्दा र उहाँको हातको इसारा जो मैले मारेर आएँ खुसी छु भन्ने खालको हावभावले गर्दा पनि के यो घटनामा उनले कतै उन्मुक्ति पाउने बाटो खोजेको प्रष्ट रूपमा म 100% छुट्छु भन्ने कुनै क्लु पाएको कारणले उनले त्यस्तो गरे त?
हो, अब यो देशमा हाम्रो अधिवक्ताहरूको कुरा के छ भने नेपालि ब्रो जस्तो फटाले त अधिवक्तै नपाउनु पर्ने हो, नपाउनु पर्ने हो। खबरदार, म वकिल साहबहरूलाई भन्छु, तपाईँहरू कानुनको सम्मान गर्नुहुन्छ भने यो नेपालि ब्रो भन्ने यो टाइपको मान्छेको होइन तपाईँहरू मुद्दा हेर्ने होइन क्या। तपाईँहरू यस्ताको मुद्दा हेरेर खाएको पैसाले तपाईँको जीवन जिन्दगी कस्तो नरक हुन्छ होइन। अब यहाँ त अधिवक्ताले जे नि भनिदिन्छन् हेर्नुहोस् होइन, कालोलाई सेतो पनि बनाइदिन्छन् हेर्नुहोस् होइन। त्यो भएर तपाईँको प्रयास सबै हुनसक्छ, कुनै मूर्ख अधिवक्ताले यो कुरा सिकायो भन्ने लाग्छ क्या मलाई। नेपाली ब्रोलाई कोही मूर्ख अधिवक्ताले बाहिरबाट चाहिँ मेनिपुलेट गरिरहेछ होइन। तपाईँको चाहिँ जो मान्छे आएर निर्धक्क रूपमा आएर मान्छेले को पहिलो कुरा मान्छे मार्ने कन्डिसनसम्म पुग्दाखेरि त्यसको हात काम्नुपर्ने हो होइन। सरर गाडीमा जान्छ, ढ्याक्क गाडी रोक्छ, ट्याक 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 मान्छे काट्छ, अनि सर्लक्क निस्किन्छ, सरर गाडीमा फर्किन्छ। हेर्नु त, गाडीमा फर्किन्छ मान्छे मारेको मान्छे, मान्छे मारेको मान्छे गाडीमा फर्किँदैन, फर्किने अवस्थामा नि हुँदैन उसको मानसिक स्थिति।
हो।
मान्छे मारेर फर्केको मान्छे कुनै युद्धमा गएर विजय प्राप्त गरेर जसरी सुइँ गाडी फर्काउँछ, सुइँ गाडी फर्काएर सरर आउँछ। भनेपछि यो प्रकारको चाहिँ हत्या, यो प्रकारको अपराधको त्यो अहिलेको दुनियाँमा यो अपराधको नयाँ कथा हो, फरक प्रकृतिको चाहिँ अपराध हो कि यो। यति ढुक्कका साथ मान्छे किन भयो भन्दा कोही यस्तै मूर्ख विद्वानसँग उसले सल्लाह लियो, अधिवक्तासँग, अनि मूर्ख विद्वानले के सिकाइदियो भने त छुटिहाल्छ त भव्य टपे भन्ने हुन्छ होइन, आफै सेरेन्डर गर्नुपर्छ यस्तो उस्तो भनेर सिकाइदियो होला होइन। सिकाइदिएपछि चाहिँ यो प्रकारको चाहिँ दुर्घटनामा ऊ पुगेको हुनसक्छ होइन। ऊ डिप्रेसनमा भए उसले चाहिँ गाडी चलाएर त्यहाँसम्म जानै सक्दैन, त्यहाँसम्म जाँदाखेरि उसले 20 जनालाई ठोकिसक्छ कि ऊ डिप्रेसनमा भएको भए होइन।
हो।
तपाईँको उसको गाडी दुर्घटना नि गरेर आएन, कसैलाई छोएको पनि छैन, आत्तिकै छैन, निर्धक्क तपाईँको विजय जुलुस मनाएर जस्तै आइरहेको छ ऊ त।
गाडी दुर्घटना नि गरेको छैन, आत्तिएको पनि छैन।
उसले ठुलै एचिभमेन्ट गर्यो र त्यो चाहिँ विजय जुलुस मनाएर ऊ चाहिँ आउने गरी आइराखेको छ होइन। त्यसले गर्दाखेरि यो टोटल्ली प्रिप्लानमा छ, उसको पछाडि मान्छे छ छैन, सहयोगी छ छैन, भोलि अनुसन्धानले देखाउने कुरा हो। प्रहरीले व्यापक रूपमा त्यसमा लागि परेको छ होइन। दोषी सायद उम्किँदैन, हाम्रो भनाइ यही हो, निष्पक्ष अनुसन्धान हुनुपर्छ र मिल्ने भए यस्तालाई कानुन संशोधन गरेर मारिदिनु केही फरक पर्दैन कि, अपराधी मै भए पनि मारिदिनुपर्छ। त्यस्तो गर्ने छुट चाहिँ, त्यस्तो गर्ने चाहिँ समाज होइन। आफ्नो चाहिँ अहिले 2-3 वर्षको छोरो छ, हुर्काएर बसेको श्रीमतीलाई होइन, 2-3 वर्षको छोरो छ होइन, 18 वर्षको एउटा छोरो छ, पछि 2-3 वर्षको छोरो चाहिँ हुर्काएर बस्ने श्रीमतीलाई तपाईँको कसैले मार्छ भने त्यसको जीवनलीला समाप्त पार्छ भने होइन, तपाईँको सम्पत्तिको कारणले भएको जस्तो लाग्छ, लाग्छ यो मलाई घरकै लोभले भएको यो, मैले केही पाउँदिनँ भनेपछि यो तहसम्म पुग्यो जस्तो लाग्छ होइन। तर यो मान्छे डिप्रेसनमा थियो, यो मान्छेले केही पनि जानेको थिएन, यो मान्छे हावामा थियो भन्ने कुरा चाहिँ यो बेकार कुरा हो।
उहाँको यो सामाजिक सञ्जालको श्रीमान श्रीमतीको विवाद अर्थात् त्यो लाइभमा आफ्नो भ्युस बढाउन हो अर्थात् साँच्चै यथार्थ कहीँ रमाइलो गरेको पनि देखियो, बुढाबुढी कहीँ उहाँहरू झगडा गरेको पनि देखियो, कतै यो सामाजिक सञ्जालकै विवादको कारणले घटेको घटना त होइन?
हो। यो घटनामा 90% दोषी भने सामाजिक सञ्जाल हो। उनको चेतना स्तर त्यही नेपालि ब्रो भन्ने मान्छेको चेतना स्तर हेर्दा केटाकेटीको जस्तो छ होइन, सानो कुरालाई पनि त्यो अर्कै अर्कै तरिकाले भन्छन्। त्यस्तो मान्छेलाई ल्याएर चाहिँ पुरै तपाईँको टिकटकमा यस्तो र उस्तो भनेर कन्ट्रोभर्सी जो आयो नि, त्यो कन्ट्रोभर्सी पश्चात नै उनको डिभोर्स सिभोर्सकै प्रक्रिया अगाडि बढेको। त्यस्ता कन्ट्रोभर्सीमा जो जो मान्छे सहभागी छ त्यस्ता मान्छेहरूले आत्मग्लानि गर्नुपर्छ र भोलि समाजमा त्यस्ता प्रकृतिका घटनाहरू नघटोस् भनेर सचेत पनि हुनुपर्छ क्या। हामीले त सन्ततिलाई सिकाउने हो नि त, हामीभन्दा पछिल्लो पिँढीलाई सिकाउने हो नि त। हामी कस्तो कुरा गरिरहेका छौँ भन्दा हामीलाई चाहिँ बोटसँग मतलब छैन कि, हामीलाई चाहिँ फलसँग मात्रै मतलब छ होइन। हामीलाई क्षणिक जीवन बाँच्नेतिर समाज दौडिरहेको छ। आज उनको घटनामा के भयो भने उनलाई चाहिँ उचाले बापत केही फाइदा हुन्छ कि उनको जथाभावी भने बापत फाइदा हुन्छ भन्दा भन्दा पछि उनको श्रीमतीसँग लाइभमा आएर झन् डिस्कस गर्ने, लाइभमै झगडा गर्ने परिस्थितिसम्म पुग्यो। त्यही भएर मेरो कोही जो जो तपाईँहरू अहिले जो जो झगडामा हुनुहुन्छ, कसैको त्यस्तो भइराखेको छ भने पनि यस्ता झगडालाई ठुलो इस्यु नबनाउनुहोस्, तानातान नगर्नुहोस् होइन। यस्ता कुरामा धेरै चाहिँ नेग्लिजेन्स गरेर आफ्नो जीवन सकाउने काम, आफूले आफूलाई दुर्घटनातिर लाने काम नगर्नुहोस् भनेर भन्न चाहन्छु।
प्रहरीले तपाईँले भन्नुभयो जस्तो कानुनको नौसिङ हुन्छ भने चाहिँ अहिले उनको प्रेमिका सहित काम गर्ने अर्थात् उहाँले लामो समयदेखि सामाजिक सञ्जालमा हाल्दै गर्नुभएको एउटा भिडियोको जुन साहु हुनुहुन्थ्यो उहाँ दुईजना पनि पक्राउ पर्नुभएछ।
हो,
के हुन्छ उहाँहरूको भूमिका नेपाली ब्रोसँग जोडेकै कारण पक्राउ परिन्छ कि अथवा अनुसन्धानको पाटोले त्यो केलाउनको लागि लगिएको?
दुईटा कुरा हुन्छ। अब उहाँहरूले यदि चाहिँ नेपाली प्रभुलाई सहयोग गर्नुभएको खुल्यो भने उहाँहरूलाई पनि योजनाकारको रूपमा होइन, मतियारको रूपमा उहाँहरू पनि गइहाल्नुहुन्छ। उहाँहरूले गरेको अपराध त हाम्रो वैधानिक कानुनी अपराध कानुन एउटा छ भने अर्को माथि पाप धर्म भन्ने नै हुन्छ क्या होइन, त्यसले पनि बाटो छेक्छ क्या। पाप गरेर मान्छे हिँड्छ भने त्यसलाई उम्किन दिँदैन। अब उहाँहरूले यदि गलत गर्नु भएको छैन भने त उहाँहरूले सफाइ पाइहाल्नुहुन्छ होइन। अब त्यहाँ काम गरेकै आधारमा उहाँहरू परे त्यस्तो हो भने उहाँहरूले न्याय पाउनुपर्छ। यदि होइन नेपाली ब्रोलाई उगास्ने, नेपाली ब्रोसँग कुनै त्यस्तो चाहिँ म्यासेज स्यासेज त्यस्तो हुन्छ नि, उहाँसँग त्यस्तो केही देखिएको हो भने होइन उहाँहरू त गइहाल्नुहुन्छ हेर्नुहोस् होइन। उहाँहरूलाई समातेको छ, उहाँहरू यस्तो चाहिँ यस्तो घटनामा के हुन्छ भने यस्तो घटनामा काहीँ न काहीँ कहिले कहिले चाहिँ योजनाबद्ध घटनामा चाहिँ टिम हुनसक्छ क्या। यो चाहिँ सङ्गठित अपराध पनि भन्छ क्या यसलाई। सङ्गठित अपराध भनेको चाहिँ दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी मान्छे मिलेर गरेको अपराधलाई सङ्गठित अपराध भन्छ होइन।
सङ्गठित अपराध अन्तर्गत पनि यो हुनसक्छ। त्यो भएर यो घटना अहिले जुन अनुसन्धानको तात्तातो चाहिँ प्रक्रिया भएको हुनाले ठ्याक्कै यही भन्न सक्ने स्थिति छैन। नेपाल प्रहरीले दिनरात खटेर चाहिँ आफ्नो कारवाही अगाडि बढाएको छ। मलाई जहाँसम्म लाग्छ छिटोभन्दा छिटो नेपाल प्रहरीले एउटा निष्कर्षमा पुग्छ र दोषीले एकदम कडाभन्दा कडा कारवाही पाउनुपर्छ, पाउँछ भन्ने लाग्छ।
अब यो घटनाले नयाँ मोड लिएसँगै प्रहरीको माझ दिएको बयानले केही कुराहरू त बाहिर ल्याउला। तपाईँले भन्नुभयो जस्तै अहिले त कतिपयले के भन्यो भने उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य रहेछन्, कति अहिले सरकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीको छ, सदस्यको हिसाबले उनी उन्मुक्ति पाउलान् कि भन्ने त्रास छ अरे के हो यो?
हो,
अनि सँगसँगै यो सरकारलाई ठुलो चुनौती पनि छ, आफ्नै सदस्यले गरेको निर्मम हत्याकै विरुद्धमा सरकारले कानुन बनाएर फाँसी देला त भन्ने प्रश्न पनि उठाएको छ।
यो सरकारले फाँसी दिनेसम्म कानुन बनाउन सक्छ भन्ने पनि लाग्दैन मलाई होइन, यस्तो यो खालको जोखिम पनि मोल्दैन। अर्को कुरा पार्टीमा यिनीहरूको अनलाइन सदस्यता प्रक्रिया रहेछ, पार्टीमा सायद आउजाउ राम्रै थियो जस्तो लाग्छ। पार्टी कार्यालय नजिक भएको कारणले पार्टी कार्यालयमा जाने टाइफाइ गर्ने त देखेको कुरा होस्, आम दर्शकले पनि देखायो, तपाईँहरूले पनि देखेको कुरा। तर उनको पार्टीको संलग्नताको कुरा एउटा कुरा हो, उनको अपराध कर्मको कुरा अर्को कुरा हो होइन। उनी अब पार्टीमा चाहिँ संलग्न हुँदैबाट चाहिँ अपराधी भएर चाहिँ त्यहाँ गएको थिएनन्, त्यहाँ त एउटा समाजसेवी मान्छे भएर गएको थियो उनी त होइन। उनीको त्यस्तो राक्षसीकरण चाहिँ लुकेको रहेछ, त्यो कुरा त पछि थाहा भयो। अब मलाई लाग्छ रासोपाले यसलाई चाहेर सजाय अत्यन्तै कम गर्न सक्ने भन्ने पनि होइन, चाहेर धेरै सजाय दिन सक्ने भन्ने पनि होइन। अहिलेको सरकार मौजुदा कानुन, अहिले जुन चाहिँ विद्यमान कानुन भनौँ न, विद्यमान कानुनमा टेकेर अहिलेका चाहिँ न्यायाधीशहरूले अनुसन्धान गर्ने कुरा हुन्छ, जो प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिलमा अभियोजन हुन्छ, सरकारी वकिल मार्फत चाहिँ श्रीमानहरू कहाँ पुग्छ। मलाई लाग्छ श्रीमानहरूले यसको उचित चाहिँ गरिहाल्नुहुन्छ होइन, कारवाही चाहिँ गरिहाल्नुहुन्छ, सजाय पनि सुनाइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि त्यति धेरै घटना प्रभावित अरू कारणले हुन्छ भन्ने लाग्दैन। यदि उसले चाहिँ यो डिप्रेसन सिप्रेसन अरू केही भन्नु खोजेको भने चाहिँ नयाँ किसिमको चाल चल्न खोजेको हो कि अलिक फटा भ्रष्ट अधिवक्ता हुन्थ्यो कि यस्ता प्रवृत्तिका अपराधीहरूलाई साथ दिने अधिवक्ता बरु भोगै भन्नु कि यस्ता अपराधीको मुद्दा नलड्नु भन्छु कि म होइन। यस्ता अपराधीहरूबाट सचेत हुनुपर्छ। यस्ता अपराधीलाई चाहिँ मुद्दा लड्ने पनि सुविधा नहोस् क्या होइन, मुद्दा लडिदिने वकिल पनि नभेटाओस् यस्ताले होइन। यो प्रकारको चाहिँ भएको हुनाले घटनालाई तोडमोड गर्ने उ गर्ने त सामान्य कुरा जसले पनि कोसिस गर्छ, तर यो पत्यार लाग्दो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। उसले नेपाली ब्रोले दाबी गरेको कुरामा म डिप्रेसनमा थिएँ, यहाँ थिएँ, त्यहाँ थिएँ, मलाई केही थाहा। तर अर्को कुरा भित्रै गयो एक रात बसेर आएको मान्छेले भन्छ पुरै घाँटीमा यसो गरेर अनि यसो गरेर होइन तपाईँको चाहिँ मैले सिद्धाइदिएँ ठिक गरेँ भनेर खुसी मनाएँ भन्ने खालको कुरा पनि आइरहेछ। उनी हिरासतभित्र आनन्दले बसेका छन् भन्ने पनि आइरहेछ होइन, उनलाई कुनै त्यस्तो गिल्टी फिल छैन भन्ने पनि आइरहेछ होइन। अब तपाईँको चाहिँ तर मान्छे मारेको मान्छे त पुरै विक्षिप्त हुन्छ नि त, के कारणले मान्छे मारे यताउता भन्ने हुन्छ होइन। तर उनको कुरा त उनलाई अझ नेपालको कानुन थाहा नभएर हो कि अथवा कसैले ओभर कन्फिडेन्ट हो कि उनको खुसी बनाउने होइन, अनि अहिले आएर डिप्रेसनमा गएँ त्यहाँ गएँ यसो गरेँ उसो गरेँ भन्ने कुरा चाहिँ बेकार कुरा।
अब यो सँगै प्रहरीले सबै कुरालाई पक्रिने, यता तान्ने उता तान्ने भन्दा पनि बाबुको विरुद्ध बोलेका उनकै छोराको त्यो बोली काफी छैन प्रहरीको लागि। उनले भनेका थिए त जति बेला आमाको हत्या भयो त्यति बेला उनकै जेठा छोराले पटक पटक हामीलाई मार्ने कोसिस गरेको थियो। जुन दिन आमामाथि आक्रमण भयो त्यो दिन मलाई पनि मार्ने बाबुको योजना थियो, तर म आमाको कारण बाँचेँ, आमाले थोरै पछाडि आइज भन्ने कारणले मैले बाँचेँ भन्दै गर्दा आमा छोरा सँगै भइदिएको भए दुवैजनाको मृत्यु हुन्थ्यो कि, अर्थात् छोरा भइदिएको भए आमा बाँच्थ्यो कि?
यस्तो थियो। अब सम्भावित घटनाको यही हुन्थ्यो भनेर हामी भन्न सक्दैनौँ। छोरा हुँदा आमा बाँच्ने सम्भावना पनि हुन्थ्यो, किनकि छोरा ठुलै थियो, 18 वर्षको भनेपछि ठुलै थियो छोरा, छोराले छेक्न सक्ने रोक्न सक्ने त्यस्तो केही रहन्थ्यो कि होइन, अथवा चिच्याउन सक्ने होइन, हारगुहार माग्न सक्ने कुनै वातावरण बन्थ्यो कि भन्ने कुरा पनि हो होइन। अनि अब घटना त्यो हुन लेखेको भएको भने जस्तै तपाईँको चाहिँ अपराधी घटना घटाउने मोडमै थियो, घटना घटाउने उद्देश्यका साथ अगाडि बढेको थियो, घटनास्थलतर्फ दौडेको थियो। त्यति बेला उसले जसलाई भेट्थ्यो त्यसलाई मार्थ्यो होइन, छोराकोलाई मार्न सक्ने स्थिति हुन्थ्यो, छोराले बचाउन सक्ने दुइटै स्थिति रह्यो त्यसमा होइन। तर अब बाहिर गयो छोरा त्यहाँ नभएको कारण भएन, आमाको दुःखद घटना घट्यो। तर हुन्छ नि यस्तो घटनामा एउटा कुरा चाहिँ के छ भन्दा मैले अघि पनि भने, अहिले पनि म जोड्न चाहन्छु, यस्तो घटना चाहिँ घटना घट्नु एउटा कुरा हो, तर चाहिँ घटना दोहोरिराख्नु चाहिँ यो डेन्जर कुरा हो क्या होइन। यस्ता जघन्य अपराधका घटनामा चाहिँ निश्चित कानुन हुन्छ नि, विशेष प्रकारको कानुन बन्नुपर्छ भन्छु कि म होइन। हामीले यो कुनै दिन भनेको थियौँ, अलि लागु औषध एकदम ठुलो लागु औषध एकदम क्रिटिकल रेप होइन, एकदम बालबालिका र वृद्ध वृद्धाको रेप, अनि त्यसपछि चाहिँ यो विभत्स हत्या, यसको विषयमा छुट्टै कानुन निर्माण गर्नुपर्छ राज्यले भन्ने लाग्छ।
होइन, यो छोराको बयानले चाहिँ कतिको त्यो घटनालाई पुष्टि गराउँछ, अर्थात् बाबुले बनाएको योजनामा अन्य व्यक्ति छैन भन्ने कुरा कुनै आधार पुष्टि हुन्छ? उहाँले त भन्नुभएको छ नि त, मलाई पनि मार्ने योजना थियो बाबुको।
होइन, छोराको कुराले के भन्छ भने छोरा झगडासँग जानकार थिए, झगडा भइरहेको कुरा छोरालाई थाहा थियो होइन। छोराले बयानले धेरै कुरा खुलाउँछ। त्यो छोराको बयान पनि एउटा अनुसन्धानको लागि महत्त्वपूर्ण कडी बन्छ र त्यसमा अरू जानकार मान्छेहरू, अरू नजिकका मान्छेहरूले पनि आफ्नो चाहिँ राय बयान व्यक्त गरेका छन्। को कसलाई आवश्यक पर्छ प्रहरीले बयान लिएकै छ। र छोराको जानकारीमा आएको कुराले धेरै कुरा चाहिँ इङ्गित गर्छ। त्यो कुराले घटनालाई अनुसन्धान गर्नलाई अलि सहज बनाउँछ।
अब तपाईँहरू त अभियन्ता हुनुहुन्छ, तपाईँले गरेका लामो समय सङ्घर्ष र कतिपयले न्याय पाएको छ। अब नेपाली ब्रोको छोरा अर्थात् ती कतिपयले त म उनी खेलाडी पनि भन्न चाहन्न भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ, ती व्यक्तिको छोराको न्यायको लागि तपाईँहरूको भूमिका के रहन्छ र राज्यसँग गुहार के रहन्छ?
हामी के भन्न सक्छौँ भने अब हामी राज्य होइन, हामीले राज्यलाई अपिल गर्ने हो, राज्यलाई झकझकाउने हो, ध्यानाकर्षण गराउने हो, खबरदारी गर्ने हो। राज्यले चुक्न खोजेको कुरामा चाहिँ तपाईँ राज्य हो, राज्यले चाहिँ चुक्न पाउनुहुन्न। राज्य चाहिँ अभिभावक हो, एउटा निरीह मान्छेको राज्य अभिभावक हो। राज्यले आफ्नो अभिभावकत्वबाट टाढा हुने अधिकार राज्यलाई छैन। त्यहाँमाथि उनी एउटा चाहिँ आफ्नै बुवाद्वारा आफ्नै आमाको हत्या गरिएको, उनको त्यो एउटा बोली सुनेको थिएँ मैले त्यो टिचिङ हस्पिटलमा, यस्तो थियो त्यो बोली होइन, यस्तो बोली उनले बोलेका थिए, तपाईँको एकदम अबोध हुन्छ नि। उनी मान्छे 18 वर्षको हुन्, तर उनको बोली यस्तो अबोध थियो कि तपाईँलाई थाहा छ मेरो बुवाले चाहिँ आफ्नै श्रीमतीको हत्या गर्नुभएको छ भन्दै थियो उसले। मेरो बुवाले आफ्नै स्वास्नी मार्नु भएको छ, तपाईँलाई थाहा छ नेपाली कुरोले आफ्नै स्वास्नी मार्नु भएको छ, त्यो चाहिँ मेरो मम्मी हो भनेर भन्थ्यो कि बच्चाले। अनि त्यो बच्चाको त्यो बोली सुन्दा त्यो एकदम अबोध किसिमको के, उसले प्रत्यक्ष देखाएको छ क्या आफ्नो आमा मरेको, उसले प्रत्यक्ष आफ्नो आमालाई उठाएर स्कुटरमा हस्पिटल उपचार गर्न भनेर लिएर आएको छ होइन। तपाईँको चाहिँ उसले चाहिँ यति ठुलो चाहिँ देखेको छ। हो, यस्तै यस्तै घटनाले गर्दा मान्छेहरू चाहिँ भोलि भविष्यमा बदला भावले मान्छे अपराधी हुने हो क्या। अब भोलि यो बच्चाले त्यो चाहिँ जो हत्या गर्यो त्यो हत्यारालाई बाहिर भेट्यो भने छोड्छ होइन। उसले त प्रत्यक्ष देखाएको छ आफ्नोलाई जन्माउने आमालाई तपाईँले कसैले चाहिँ छम छम खुकुरी हानेर मारेको देखाएको छ नि त होइन। त्यो कति भयानक कुरा हो भन्ने कुरा हो। कति तपाईँ हामी त एउटा जुन कुनै थ्रिलर मुभीमा, सस्पेन्स मुभीमा केही त्यस्तो आयो भने तरङ्गित हुन्छ नि त हामी होइन। तर यो त एकदम प्रत्यक्ष भयो क्या, प्रत्यक्ष तपाईँ हाम्रै आँखा अगाडि तपाईँ हामीले स्पष्ट रूपमा थाहा पाउने गरी तपाईँ हामीले देख्दा देख्दै होइन यिनीहरूको चाहिँ कन्ट्रोभर्सी आइरहेको थियो, झैझगडा गरिरहेको थिए, कसले घर लिने कसले नपाउने कसले पाउने, यो खालको चल्दै गर्दा एउटा नेपाली सेनामा कार्यरत भएको मान्छे सुरक्षित रहन सकेन। त्यो भएर यो समाजमा को चाहिँ सुरक्षित छ भन्ने कुराको प्रश्न पनि हो क्या। यो समाजमा कोही पनि सुरक्षित छैन। अपराधीले अपराध नगरिदिएर मात्रै मान्छे सुरक्षित हो कि। एउटा महिलाले भन्थ्यो कि कसैले हामीलाई बलात्कार नगरिदिएर मात्रै हामी सुरक्षित भए हो, हामीलाई राज्यले सुरक्षा दिएर होइन, अरू कसैको प्रोटेक्सनमा हामी बाँचेको होइन भन्थ्यो क्या। भने यो संसारमा, यो समाजमा कोही पनि मान्छे सुरक्षित छैन। जसले जसलाई जति बेला चाहे नि मार्न सक्छ भन्ने कुराको उदाहरण हो कि।
भनेपछि तपाईँहरू यसको खबरदारी रहन्छ।
हाम्रो निरन्तर खबरदारी रहन्छ यस्ता कुरामा। जो चाहिँ त्यो मृतकको छोरा हुनुहुन्छ उहाँलाई चाहिँ सहयोग गर्नको लागि सबै प्रकारको सहयोग गर्नको निम्ति हाम्रो सधैँ साथ समर्थन रहन्छ।
अस्ति यो तपाईँको अन्तिम भनाइ सँगसँगै जनताले पनि र भोलिका दिनमा त्यो खालको अपेक्षा भएको हामीले पनि आम जनतामा देखाउन पाऊँ। समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।